हल्दी अनि बेसारको प्रयोग गरेर हेर्नुहोस् तपाईको भाग्य कस्तो हुन्छ, तपाई पहिले कस्तो हुनुहुन्थ्यो र अबको समय तपाईको कस्तो व्यतीत हुँदैछ, त्यो तपाईले अवश्यमेव यो जुन असंख्य रूपमा यो बताइएको यो जुन टोटका जुन रहेको छ, यो उपाय रहेको छ, यो गरेर तपाईले अवश्यमेव दिव्य रूपमा लाभ प्राप्ति गर्न सक्नुहुन्छ। धेरैको जीवनहरूमा एउटा गुमेको प्रेम पनि प्राप्ति गरिसकेका छन् र गुमेका प्रेमहरूबाट पनि धोका पाएका व्यक्तिहरूले पनि यी उपाय गरेर भने उनीहरूले शुभ फल प्राप्ति गरिसकेका छन् र धेरैले घरमा भएको नकारात्मक प्रभावलाई हटाएर घरलाई पनि एउटा मन्दिर सोचेर आनन्द, एकान्त अनि सुन्दरता बनाएर बसिरहेका छन्। मित्र अनि महानुभावहरू, ती कुन कुन दुई बारमा बेसारको शुभ प्रयोग गर्ने र गर्दाखेरि के कस्ता लाभ हुने गर्दछन्, यो सम्पूर्ण विषयवस्तुहरू म अन्तिमसम्म बताउँदै जानेछु। बेसारको धेरै गुण रहेको छ, केही औषधीय गुणहरू रहेको छ, यसलाई महाऔषधि पनि भनेर भनिने गर्दछ र यसको कुन कुन ठाउँमा कसरी प्रयोग गर्दाखेरि कुन कुन रोगहरूबाट निवारण हुन्छ र हाम्रो धार्मिक कार्यहरूसँग यसको बेसारको कस्तो सम्बन्ध रहेको छ, यो सम्पूर्ण विषयवस्तुहरू हर व्यक्तिको घरमा र हर व्यक्तिको भान्सामा प्रयोग अथवा राख्ने जुन एउटा बेसार हो, यो बेसारमा तपाईले जुन बार हुन्छ, जुन दिन हुन्छ, जुन गते हुन्छ, फरक फरक हुने गर्दछ। हो त्यही अनुसारको यदि विधि प्रयोग गरेको खण्डमा भने घरमा कहिल्यै पनि नकारात्मक असरहरू प्रभाव हुन सक्दैन। ऐठनहरू हुने, राति सुतेको बेला जुन ऐठनहरू हुने, त्यस्तै गरेर राति धेरै तडबडाउने अथवा बोल्ने, यी यस्ता प्रकारका समस्या भएका व्यक्तिहरूले यो उपाय अवश्यमेव गर्नुहोला। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। आयुर्वेदमा यसको विशेष गरेर प्रयोग गरिएको छ, जसलाई महाऔषधिको संज्ञा भनेर पनि भनिएको छ। हल्दीलाई शत औषधिको काम मात्र एउटा हल्दीले गर्दछ भनेर भनिएको छ। त्यसैले गर्दा यसलाई महाऔषधिको रूपमा पनि विशेष गरेर लिएको छ। र आयुर्वेदमा आयुर्वेदिक पद्धतिले लियो भने तन्त्रशास्त्रमा पनि विभिन्न प्रकारका तान्त्रिक विद्याहरूमा पनि हल्दीको प्रयोग गरिएको रहने गर्दछ अथवा यसको धेरै महत्त्व रहेको छ। वेद पुराणमा पनि यसलाई अत्यन्त एउटा जीवनदायिनी अनि सञ्जीवनी बुटीको रूपमा पनि अथवा सञ्जीवनी बुटी र त्यस्तै गरेर जुन रक्षादायिनी मन्त्रको रूपमा पनि यसले काम गर्दछ भनेर हाम्रो धार्मिक पुराण, वेद पुराण अनि उपनिषदहरूमा पनि यसको पूर्ण रूपमा वर्णन गरिएको छ। यसले भने व्यक्तिको जीवनहरूमा रक्षा प्रदान गर्दछ, असुरी शक्तिहरूबाट बचाउने गर्दछ र नकारात्मक ऊर्जालाई नाश गरेर सकारात्मक ऊर्जाहरूलाई जागृति गर्ने गर्दछ। र यो रक्षादायिनी वनस्पतिको नामले पनि चिनिने गर्दछ हल्दीलाई। र यो साथसाथै अत्यन्त शुभ कसरी भयो भने लक्ष्मीलाई प्रसन्नता प्राप्ति गर्नको लागि र लक्ष्मीलाई पनि अत्यन्त प्रिय मानिएको छ। जुन यो के रहेको छ त, हल्दीलाई अत्यन्त लक्ष्मीलाई पनि प्रिय मानिएको छ। र बिहिबारको दिनमा र शुक्रबारको दिनमा माता लक्ष्मीको जसले व्रत गरेको छ, वैभव लक्ष्मीको व्रत जसले बसेको छ, सन्तोषी माताको व्रत जसले बसेको छ भने उनको श्री विग्रहमा हल्दीको जलद्वारा यदि स्नान गराइदिएको खण्डमा भने लक्ष्मी माता प्रसन्न रहनुहुन्छ भनेर पनि बताइएको छ। त्यसै कारणले गर्दा यो लक्ष्मी कारक जुन यो बेसार भने अत्यन्त शुभ अनि मङ्गलतादायक पनि विशेष गरेर रहेको छ। जसरी सुन, पितल, तामा, चाँदी यी वस्तुहरू आफैमा पवित्रता रहने गर्दछन्, त्यस्तै गरेर यो वनस्पतिहरूमा पनि सबैभन्दा सर्वोत्कृष्ट अनि सबैभन्दा पवित्रको रूपमा पनि यसलाई लिने गर्दछ। जसरी सुनको स्थान रहेको छ त्यस्तै गरेर वनस्पतिहरूमा पनि यो जुन हल्दीको विशेष गरेर प्रयोग रहेको छ। र यसलाई सञ्जीवनी बुटी भनेर पनि बस्नु भनेर भनिन्छ, जसले व्यक्तिहरूको एउटा पूर्ण जीवन दान गर्ने गर्दछ। र यसले तन्त्र, मन्त्र, यन्त्र, जादु, टोना, टोटकामा पनि यसको विशेष गरेर प्रयोग गरिने रहने गर्दछ। र अब अर्को कुरा, यो त भयो एउटा चिकित्सा बाटो जसले हामीले आयुर्वेद पनि भन्ने गर्दछौँ। आयुर्वेदिक हिसाबले यसरी वर्णन गरिएको छ भने र त्यस्तै गरेर अब ज्योतिषीय मतमा यसको के कस्तो प्रभाव रहेको छ त, यो सम्पूर्ण विषयवस्तुहरू म विशेष गरेर अब प्राप्ति गर्दैछु। र कुनै पनि व्यक्तिहरूलाई कुलको आशीर्वाद अथवा जीवन अथवा दाम्पत्य सुख प्राप्ति गर्नको लागि पनि बेसार भने महत्त्वपूर्ण रहेको छ। बेसारको कुनै पनि सिद्ध योगी महर्षिहरूले तपाईँले जुन माला लगाएको पनि तपाईँले देख्नुभएको होला नि त, जुन यो मालाले पनि तपाईँलाई एउटा रक्षा प्रदान गर्दछ। र त्यस्तै गरेर कुलको आशीर्वाद पनि निरन्तर रूपमा यदि बेसारको प्रयोग गरियो, जलमा राखेर बेसारहरू प्रयोग गरियो भने पनि कुलको आशीर्वाद प्राप्ति हुने गर्दछ र नकारात्मक ऊर्जालाई नाश गरेर सकारात्मक ऊर्जाहरूलाई जागृति गर्दछ अथवा सकारात्मक ऊर्जाहरूलाई पुनः निमन्त्रित गर्दछ। र नजर दोष तथा मानसिक तनाव, झुटा आरोप र प्रेत दोषहरूको पनि प्रभावलाई पनि शान्त पार्नमा एकदम शक्तिशाली रहने गर्दछ। जुन यो बेसार अत्यन्त औषधीय गुणलेदेखि लिएर जुन विभिन्न प्रकारका जुन एउटा विशेष गरेर यहाँ बताइएको छ, अनेक प्रकारका डिप्रेसन, अनेक प्रकारका मधुमेह, अल्जाइमर आदि प्रकारका रोगहरूबाट पनि यसले छुटकारा प्राप्ति गर्दछ पनि भनेर भनिएको छ। र अब यसको प्रयोग कुन कुन बारहरूमा गर्ने त? बिहिबारको दिन अत्यन्त उत्तम र त्यस्तै गरेर शनिबार अनि मङ्गलबारको दिनमा तपाईँले यो उपायहरू हजुरले गर्न सक्नुहुन्छ। तपाईँको विवाह बन्धनहरू यदि बनिसकेको छैन अथवा विवाह बन्धनमा बाधा भइरहेको छ, तपाईँले बिहिबारको दिनमा तपाईँले आफ्नो स्नान गर्ने जलमा 2 चुटकी हल्दीलाई राखेर यदि स्नान गर्नुहोस्, हिँड्दै जानुहोस्, एक महिनाभित्र भने तपाईँको विवाहको काम अवश्यमेव बन्दछ। अब दोस्रो रहेको छ तपाईँको व्यापार व्यवसाय राम्रो फस्टाउन सकेन, कुनै पनि तपाईँले कार्यालयहरू खोल्नुभयो, उद्योग धन्दाहरू खोल्नुभयो, तर तपाईँले मार्केट लिन सक्नु भएन। अब के गर्ने भन्दा जुन एउटा तामाको पात्रमा पूर्ण रूपमा जल राखेर त्यसमा 2 चम्चा जति हल्दी राखेर त्यो सम्पूर्ण कार्यालयहरूमा तपाईँहरूले जलका छिटाहरू लगाइदिनु अथवा छिटिदिनु भयो भने सम्झिनुहोस् त्यसको पनि सम्पूर्ण रूपमा उसले पनि एउटा व्यापारले पनि एउटा आफ्नो गति लिन्छ भनेर भनिएको छ अथवा व्यापार पनि राम्रो हुन्छ, प्रतिस्पर्धामा तपाईँ सक्षम हुनुहुन्छ भन्ने कुराहरू पनि विशेष गरेर रहेको छ। जुन जन्मकुण्डलीमा शनि ग्रह बलवान बनाउनको लागि, गुरु ग्रह बलवान बनाउनको लागि र त्यस्तै गरेर मङ्गल ग्रह बलवान बनाउनको लागि पनि हल्दीको दानादि कार्यहरू गर्नाले पनि, हल्दी दान गर्नाले पनि जुन बृहस्पति ग्रहहरूबाट प्राप्ति हुने सकारात्मक ऊर्जाहरू हाम्रो शरीरहरूमा सञ्चालित गर्दछ, जागृत गर्दछ र हामीलाई बेग्लै प्रकारको एउटा भाइब्रेसन, बेग्लै प्रकारको एउटा ऊर्जाले भने हाम्रो जीवनलाई एउटा सार्थक अनि सफल बनाउने गर्दछ। यो जुन गुरु ग्रह बलवान गरिएका कर्म सम्पूर्ण प्रकारका बलवान भएर हाम्रा गरिएका हरेक कर्महरू पनि के हुन्छन् त पूर्ण हुने गर्दछन्, सफल बन्ने गर्दछन्। र कुनै पनि शत्रुहरूबाट पीडा भइरहेको थियो, अनेक प्रकारका नजरबाधाहरू व्यक्तिमा भइरहेका थिए र साथसाथै यो बाधाहरूबाट पनि निवृत्ति प्राप्ति हुने गर्दछ जुन हल्दी गाँठ। र त्यस्तै गरेर बिहिबार आफ्नो घर पसल कार्यालयहरूमा 2 चम्चा बेसार पानीमा राखी जलले घरलाई सेचन गरिदिनाले पनि भूत प्रेत जस्ता अनावश्यक प्रकारका तनावहरूबाट पनि निवृत्ति प्राप्ति गर्दछ भनेर भनिएको छ। हल्दीको गाँठ जुन तपाईँको हल्दीको मुनिको भागमा तपाईँले देख्न सक्नुहुन्छ, हल्दीको गाँठलाई बिहिबारको दिनमा रातो कपडामा बाँधेर त्यसमा धूपबत्ती सबै कुराहरू गरेर माता लक्ष्मीको स्मरण गर्दै तपाईँले आफ्नो पूजा स्थानमा राखेर पूर्णिमाको दिनमा शुद्ध जलले अभिषेक गरेर तपाईँले आफ्नो तेजौरीमा जहाँ धन पैसाहरू राख्नुहुन्छ त्यही ठाउँहरूमा यदि राख्नुभएको खण्डमा भने माता लक्ष्मीको आसीम कृपा अनि आशीर्वाद तपाईँको जीवनमा बहन्छ, जसको कारणले गर्दा घरमा भएका विघ्न, बाधा, शत्रु, भूत, प्रेत, दोष आदिहरू पनि नासिन्छ अथवा दोषहरू निवारण भएर जान्छ र जीवनमा एउटा शुभताको उदय हुन्छ भनेर पनि बताइएको छ। र यी यस्तै प्रकारका कार्यहरू गर्नाले पनि तपाईँको शरीरहरूमा बरबराउने हुनुहुन्छ र डाक्टरकोमा जानुहुन्छ कुनै रोग देखिँदैन र तपाईँले ग्रह देखाउनुहुन्छ, ग्रह पनि त्यस्तो अशुभ छैन अथवा नराम्रो छैन र साथसाथै औषधि खानुहुन्छ, रोग निको हुँदैन र कहिले ढाड दुख्छ, कहिले कम्मरहरू दुख्छन्, कहिले जोर्नीहरू दुख्छन् र अनावश्यक ठाउँहरूमा प्यान अथवा दुखाइ भइरहने गर्दछ, पेटहरू दुखिरहन्छ। तर तपाईँले डाक्टरकोमा जानुभयो, सबै रिपोर्टहरू हेर्नुभयो, सबै नर्मल छ, तर के कारणले दुखेको छ भन्ने थाहा छैन। हो यस्ता प्रकारका यो अदृश्य रूपमा लाग्ने यो नजर अनि तन्त्रको बाधाहरू पनि बिहिबारको दिनमा स्नान जुन जो जति रहेको छ बिहिबारको दिनमा आफूले स्नान गर्ने पानी, आफूले पिउने पानीमा यदि बेसारको प्रयोग गर्दाखेरि पनि यी सारा दोषहरूबाट पनि निवृत्ति प्राप्ति गर्दछ। र तपाईँ कुनै पनि प्रकारले गलाहरूसँग सम्बन्धित, फेफडा भन्नाले यो हाम्रो छातीसँग सम्बन्धित कुनै पनि प्रकारका समस्याहरू भयो भने तातो पानीमा बेसार राखेर साथसाथै त्यसमा मह राखेर पिउनाले पनि रुगा खोकी जस्ता यी रोगहरू पनि निवृत्ति प्राप्ति हुन्छन् भनेर पनि बताइएको छ। त्यसै कारणले गर्दा तपाईँले यी अचुक उपाय जुन मैले भनेका यी विविध यहाँ विभिन्न यहाँ ठुला ठुला साइन्टिस्ट अनि वैज्ञानिकहरूले पनि यसबाट विभिन्न प्रकारका रोगहरूबाट पनि निर्मूल प्राप्ति हुन्छ भनेर भनिएको छ। धेरै फाइदाहरू रहेका छन् हल्दीको। र अहिले जुन हल्दीमा धेरै प्रकारका अध्ययनहरूले के बताइएको छ भने कुर्ममिन नाम गरेको तत्त्व प्रधान हुने गर्दछ अथवा कुर्मोरिम नाम गरेको तत्त्वको कारणले गर्दा हाम्रो शरीरहरूमा पेट दुखाइ भएका व्यक्तिहरूलाई जलपान गर्नाले, तातो पानी बनाएर पिनाले पनि शुभ हुने गर्दछ। त्यस्तै गरी अपच भएको छ, कुनै पनि खानाहरू हाम्रो शरीरमा पचेको छैन अथवा अपच भएको छ भने त्यस्ता व्यक्तिहरूले पनि जुन तातो पानी उमालेर त्यसमा अदुवा र साथसाथै त्यसमा हल्दी राखेर पिउनाले पनि अपच पनि कम हुन्छ भनेर भनिएको छ भने साथसाथै डिप्रेसन भयो, मधुमेह भयो, अल्जाइमर भयो आदि हल्दीमा आदि प्रकारका रोगहरूबाट पनि निवृत्ति प्राप्ति हुने गर्दछ पनि भनिएको छ। र व्यक्तिहरूको एउटा प्राणघातक र ज्यानलाई नै एउटा घात गर्ने जुन क्यान्सर रहेको छ, क्यान्सर रोगको पनि निरन्तर रूपमा यदि हामीले हल्दीको यदि प्रयोग गरेको खण्डमा भने त्यसबाट भने विशेष गरेर शुभ फल प्राप्ति हुन सक्दछ अथवा क्यान्सर रोगको पनि निर्मूल हुन सक्दछ पनि भनेर भनिएको छ। र साथसाथै हाम्रो छालाहरूमा भएका धब्बाहरू, छालामा भएका डन्डीफोरहरू र साथसाथै घाउ सफा गर्नेदेखि लिएर सामान्य प्रकारको उपचारहरूमा पनि यसको अत्यधिक लाभ प्राप्ति हुने गर्दछ र जसले व्यक्तिहरूको एउटा नयाँ जीवन पनि दिने गर्दछ पनि भनेर भनिएको छ। त्यस्तै गरेर यो आध्यात्मिक हिसाबले, वैज्ञानिक हिसाबले र साथसाथै हाम्रो तन्त्र हिसाबले पनि एउटा अत्यन्त शुद्ध अनि पवित्र र धेरै प्रकारका एउटा शुभ सकारात्मक ऊर्जाहरूलाई प्रविष्ट गर्ने यो हल्दीको प्रयोग यदि शुभसँग राम्रोसँग गर्नुभयो भने तपाईँलाई भने फलिफापको स्थिति पनि बनाउने गर्दछ भन्दै आजको यो विशेष गरेर हल्दी गाँठ, हल्दीको प्रयोग गर्नाले हुने विभिन्न प्रकारका फाइदाहरू विशेष प्रस्तुतिहरूबाट म तपाईँकै चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे।